nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल ज्येष्ठ 10 गते बुधबारदेखि 13 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। जयन्तलाई बोलाएर जोगाइयो सभासदको जागिर शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, जातीय विवादले कांग्रेस र एमाले भित्र आगो सल्किएको मौका छोप्दै आदिवासी जनजाति र मधेसीसँग मिली बहुमतका बलमा एकतर्फी संविधान ल्याउने भित्री तयारी माओवादीले थालेपछि दोस्रा र तेस्रा ठूला दलले त्यसलाई टार्न संविधान सभाको म्याद बढाउने सुरक्षित बाटोमा प्रधानमन्त्रीलाई साथ दिएका छन्। सहमति अनुरूप डाक्टर बाबुराम भट्टराई नचले सरकारबाट फिर्ता हुने मनसायमा रहेका दुई ठूला दललाई दुई दिनभित्रै प्रधानमन्त्रीको राजीनामा दिलाउने वचन दिएर प्रचण्डले फेरि लट्टीपट्टि पारेका छन्। भारतीय राजदूत जयन्त प्रसादले दिल्लीबाट फर्कन साथ हिजै लाजिमपाट पुगेर प्रचण्डलाई सहमतिका आधारमा चल्न संकेत गरेपछि यसले थप सञ्जीवनीको काम गरेको छ। जेठ 14 अघि नेपाल नफर्कने भनेर दिल्ली गएका राजदूतलाई प्रचण्डले तारन्तार फोन गरेर काठमाडौँ बोलाएका थिए। अघिल्लो हप्ता रका चिफ सञ्जीव त्रिपाठी काठमाडौँमा रहेकै बेला दलहरूबीच 11 प्रदेशको सहमति भए झैं जयन्त राजधानी आएकै दिन मुलुकको राजनीतिले अर्को दिशा समातेको हो। सोही पत्रिकाले बाबुरामलाई 2 दिनमा हटाउने प्रचण्डको वचन, बालुवाटारबाट कागज बेपत्ता, प्रचण्ड फेरि यता पनि परास्त, बम पड्काउनेमा पूर्व मन्त्री नै व्यस्त शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबैलाई गलाउँदै प्रचण्ड म्याद थपाउन सफल, जातीय समूहको आडमा एकलौटी सत्ताको सपना शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, जातिवादी संगठनहरूलाई उपयोग गरी देशलाई बन्द हडतालको भुमरीमा पारेर अन्ततः प्रचण्डले कांग्रेस एमाले लगायतका दलहरूलाई गलाउन सफल भएका छन्। देखावटीमा संविधान सभाको म्याद अब थप्न मिल्दैन भन्ने अभिव्यक्ति दिँदै आए पनि भित्रभित्रै संविधान सभाको म्याद थपेर माओवादी नेतृत्वको सरकारको आयु लम्ब्याउने र त्यहीबीच सत्ता कब्जाको अभ्यास गर्ने अभिष्ट प्रचण्डले पाल्दै आएका थिए। कांग्रेस एमाले जस्ता दलका शीर्ष नेतृत्वको अकर्मण्यताका कारण प्रचण्डलाई आफ्नो पूर्व उद्देश्य सिद्ध गर्न खासै जोड लगाउनु पनि परेन। संविधान निर्माण गर्न राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने अड्डी लिँदै आएको नेकपा माओवादी संविधान सभाको म्याद थपेर दुई तिहाई बहुमत पुर्याई संविधान जारी गर्ने खेलमा लागेपछि सहमतिमा संविधान आउने सम्भावना अब टाढिँदै गएको थियो। सोही पत्रिकाले बाबुरामले राखे अर्को कीर्तिमान, जनता विरुद्ध सत्ता पक्षको नेपाल बन्द, यतिसम्म गरे प्रधान सेनापतिले कांग्रेस एमाले प्रतिनिधि सरकारमा नपठाउने र त्यो कांग्रेसको सपना मात्र हो भनी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुजुको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पहाड र हिमाल टुक्रने मधेस अखण्ड रहने शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, जातीय पहिचानका आधारमा नयाँ नेपालको नयाँ संरचना हुने भएको छ। नेपाल सरकार र आदिवासी जनजाति संयुक्त संघर्ष समितिद्वारा मंगलबार जारी जातीय पहिचानका आधारमा संघीयता कायम गर्ने लगायत 9 बुँदे सहमति भएपछि एकात्मक नेपाल एकल जातीय संघीयतामा आधारित नयाँ नेपाल बन्ने निश्चित भएको हो। एकल जातीय संघीयताप्रति असहमति रही आएको नेपाली कांग्रेस र एमाले पार्टीगत रूपमा असहमत व्यक्त गरिरहेको भए पनि सरकारले सहमति जनाएका कारण एकल जातीय संघीयता कायम गर्न परोक्ष रूपमा दुवै दल सहमत भएका छन्। प्रमुख प्रतिपक्षी रहेको मधेसी जनाधिकार फोरम नेपाल समेत एकल जातीय संघीयताको हिमायती रहेको र एकाधवटा साना दलबाहेक संविधान सभामा प्रतिनिधित्व गरेका सबै दल सरकारमा रहेकाले जातीय आधारमा भागभण्डा गर्ने विषयमा पूर्ण राष्ट्रिय सहमति कायम भएको छ। सोही पत्रिकाले एकल जातीय राज्यमा माओवादी सहमत, प्रचण्ड अब हिटलर पथमा, म्याद थपको प्रस्ताव संकटमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अलमलमा सेना समायोजन प्रक्रिया शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, मुलुककै शान्ति प्रक्रियामा दीर्घकालीन महत्व राख्ने नेपाली सेनामा माओवादीका लडाकु समायोजन प्रक्रिया राजनैतिक उपक्षका कारणले ओझेलमा परेको छ। राजनैतिक माहौल संविधान निर्माणमा केन्द्रित हुँदा लडाकु समायोजन यथावत रहेको छ। यति बेला सेना समायोजनको संवेदनशीलताप्रति कुनै पनि राजनैतिक दल चिन्तित छैनन्। सेना समायोजनका विषयमा नमिलेका दर्जा निर्धारणदेखि महानिर्देशनालय सेवा सुविधा तालिम लगायतका विषयमा निर्णय हुन नसक्दा लडाकुहरू अनिर्णयको बन्दी बनेका हुन्। यति बेला लडाकुलाई न नेपाली सेना सुविधा छ, न कहिलेसम्म समायोजन हुने भन्ने नै निर्कुल छ। मुलुकमा अनिश्चितताको कालो बादल मडारिरहँदा शान्ति प्रक्रिया टुङ्गोमा पुग्न नसक्नुले दलहरूको असक्षमतालाई उदाङ्गो पारिदिएको छ। सोही पत्रिकाले मुलुकलाई जातीय युद्धमा झोस्दै नेपाली सेनामा कुर्सी फेर्ने दौड, काङ्ग्रेसमा विपरीत बुद्धिका देउबा, प्रचण्डलाई राष्ट्रपति यादवको थ्रेट र फैसलाकै पक्षमा सर्वोच्च उभिएको छ भनी नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्काको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले सर्वोच्चको निर्णय विरुद्ध म्याद थप्ने तयारी, राजधानीको भिडन्तमा कैयौं घाइते, राष्ट्रपतिको नाटकीय परामर्श, मुलुक भीषण गृहयुद्धको चपेटामा, संविधान सभालाई खल्तीमा राख्ने मुठीभर नेताद्वारा जनाधिकार खोस्ने कुचेष्टा, बवण्डर मचाएर सत्ता हत्याउने खेल, भ्रष्टाचारको अखडा काठमाडौँ महानगरपालिका, घर भाडा कर उठाएर अर्को ब्रह्मलुट गर्ने तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.